यदि यो बालेनले सुन्नुभयो भने यसैलाई उहाँले मैले भेटे जस्तो सम्झिदिनु भयो भने पनि केही फरक पर्दैन।
तपाईँकै लागि पनि अमेरिका किन आकर्षणको थलो बन्यो?
व्यक्तिगत रूपमा मेरो त्यो आकर्षकको थलो थिएन, म रोजेर गएको पनि थिइनँ, म त रिटायरमेन्ट भएर बसेको मान्छे थिएँ होइन।
बालेनका बारे चर्चा हुन्छ?
बालेनको चाहिँ एकदम राम्रो पोजिटिभ चर्चा हुन्छ। अहिलेसम्म बालेनको विरुद्धमा चाहिँ रविको बरु धेरै आलोचना छ नि त होइन, बालेनको आलोचना छैन। बालेन इन्जिनियर पनि र मेयर पनि भएको हुनाले इन्जिनियर र मेयर पदलाई चाहिँ मैले आलोचना गरेँ क्या एक ठाउँ। दक्षिण कोरियाका पनि अमेरिका पुग्छन्, जापानिजहरू पनि अमेरिकामा छन् क्या, चाइनिज पनि अमेरिकामा छन्। 40 लाख 50 लाख खर्च गरेर ऋण काटेर पहाडका टुप्पा टुप्पा दिएका मान्छेले सबै थोक सकेर पैदल हिँड्दै हिँड्दै मेक्सिकोबाट अमेरिका छिरेका, भर्खर पुग्दै गरेका, एक वर्ष पहिला पुगेका, 6 महिनामा पुगेका मान्छेहरू ती त इलिगल छन् नि त। तिनीहरूले थपक्कै फर्किनु पर्ने हुने भयो क्या। भन्दै देशलाई त हानि नि।
देशलाई चाहिँ ठुलो हानि हुने भयो।
तपाईँको मलाई त के लाग्छ भने यो निरन्तर ट्रम्पले यो निरन्तर यो दिनेलाई स्रोत रोक्ने हो भने एक वर्षभित्रमा कति सङ्घ संस्थाहरूका कर्मचारीले जागिरै तलबै पाउँदैनन् हेर्नुहोस्। अब वर्ल्डको पोलिटिक्स एकपल्ट फेरि क्रन्च हुन खोज्दैछ होला कि, यो क्रन्च हुन खोज्दै जाँदा यसले त ठुलो युद्ध निम्ताउँछ भन्ने मलाई लाग्छ हेर्नुहोस्।
अमेरिकामा नेपाली समाज कस्तो छ भनेको नेपाली संस्कृति त्यहाँ फैलाउँदो छ।
भाषा बाहेक
रविको चाहिँ अलि बढी विश्वास र भरोसा छ कि क्या हो अमेरिकामा बस्ने नेपालीहरूको?
होइन, सुरुमा त राम्रो थियो, अब अहिलेको यो मुद्दा मामिलाले गर्दा चाहिँ घटेको, त्यो सेयर मार्केट कहिलेकाहीँ घटबड हुन्छ भन्छन् नि।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले विगत 12 वर्षदेखि अमेरिकामा बसोबास गर्दै आउनुभएका वरिष्ठ साहित्यकार कृष्ण धरावासीसँग अमेरिकी नेपाली समाजका बारे कुरा गर्छौँ। हामीले उहाँको खोजी गर्दै उहाँको नेपाल स्थित निजी निवास चण्डोल आइपुगेका छौँ। केही समयका लागि नेपाल आउनुभएका कृष्ण धरावासीसँग हामीले अमेरिकी नेपाली समाज कस्तो छ, नेपालीहरू अमेरिकामा कतिको रमाइराखेका छन्, यो विषयमाथि कुरा गर्छौँ। हामी सँगै हुनुहुन्छ वरिष्ठ साहित्यकार कृष्ण धरावासी, उहाँलाई स्वागत गरौँ। धरावासी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
विगत 12 वर्षदेखि अमेरिका बस्दै आउनुभएको छ। त्यसो त वर्षको झन्डै झन्डै 6 महिना जसो नेपालमै हुनुहुन्छ क्यारा भने पनि हुन्छ। तपाईँलाई धेरै जसो नेपालमै भेट्न पाइन्छ। तथापि 12 वर्षदेखिको तपाईँको अमेरिका नेपाल आउजाउ चलिराखेको छ। के रहेछ तपाईँले बुझेको अमेरिका भनिदिनुहोस् न।
मैले 2013मा हामी अमेरिका गएको पहिलोपल्ट, र 5 महिना नेपाल 7 महिना अमेरिका मेरो प्राय चल्छ होइन। त्यहाँ म काम नगर्ने भएपछि त मलाई बसाइ वाक्क लाग्छ, किताब लेख्छु हिँडिहाल्छु नि त। यो बिचमा 7वटा जति किताब मैले अमेरिकामा बसेर लेखेँ र उतैसँग सम्बन्धित विषय हुन्। मैले देखेको अमेरिका चाहिँ मेरा 3वटा किताबमा ती पढेपछि थाहा हुन्छ। एउटा तल्लो बाटो भन्ने छ, जो चाहिँ नेपालबाट अनेक गरेर चाहिँ मेक्सिको बाटो हुँदै अमेरिका छिर्नेहरूको ट्राभलिङ स्टोरी र अमेरिका छिरेपछि उनीहरूको सङ्घर्ष, जो अहिले ट्रम्पले अहिले सेना राखेर त्यो बाटो बन्द गर्दैछन् अहिले चाहिँ होइन। अर्को चाहिँ ग्रेट फल्स भन्ने उपन्यास छ कि, नेपालीमै हो, नाम मात्र अङ्ग्रेजी पऱ्यो त्यो पनि ग्रेट फल्स भन्ने एउटा खोलाको नाम हो, त्यो नामलाई त्यो राखिएको। ग्रेट फल्स उपन्यासमा नेपालबाट अमेरिका जानेहरूको एयरपोर्टमा टेकेदेखिको सङ्घर्षको कथा आउँछ त्यहाँ, कस्ता सङ्घर्षमा जुझ्नुपर्छ भन्ने एक।
कथा छ,
र तेस्रो अहिले भर्खर निक्लेको मेरो अर्धकट्टी किताब छ, त्यसमा चाहिँ आफ्नै अनुभव र अनुभूतिहरू र आफ्नै सङ्घर्षका कुराहरू छन्, जहाँ अरूका पनि सङ्घर्षका कथा मिल्छन्। सामान्यतया नेपाली जनजीवन अमेरिकामा चाहिँ कस्तो छ भने तह तहगत छ क्या। भर्खर जानेहरू अब जाने बुझेकै हुँदैन, कामै राम्रो पाएका हुँदैनन्। अब नेपालको अङ्ग्रेजी त्यहाँ राम्रो भाषा बिक्दैन, दोहोरो बोल्न गाह्रो परे हुनाले केही समय भर्खर जानेहरूको सङ्घर्ष आफ्नो तहको छ। तिनका छोराछोरीहरू त्यहीँ गएर जब पढेर उनीहरू चाहिँ 18, 20, 22 वर्ष भएर कमाउन सक्ने हुन्छन्। उनीहरूको भाषा पनि राम्रो, त्यहाँको प्रविधिसँग पनि भिजेका, त्यहाँको समाजसँग पनि भिजेपछि उनीहरूको आय स्रोतै अर्कै खालको भइहाल्छ। उनीहरू अब त्यो राम्रै आम्दानीको स्रोतमा जान्छन्। अझ त्योभन्दा अर्को तह जो अलिक पहिल्यै गए अथवा नेपालबाटै जाँदा पनि डक्टरै, मेडिकल डक्टर गए, इन्जिनियरहरू गए अथवा कुनै प्रकारका मान्छे गए र त्यहाँ गएर पनि अरू केही क्रेडिट पुरा गरेर युनिभर्सिटीमा अरू केही क्रेडिट पुरा गरेर उनीहरू त्यहाँको प्राविधिक क्षेत्रमा गए, उनीहरूले झन् राम्रो कमाउँछन्। त्यसकारण आर्थिक स्रोतको हिसाबले तहगत छ र आर्थिक रूपले उनीहरू चाहिँ व्यस्त हुन्छन्। तर धेरै दुःख, अमेरिकाको दुःख भनेको अब कार त छ आफ्नो, एउटा मान्छेको एउटा कार, चारजना घरमा छन् भने चारजनाकै कार हुनु पर्यो, किनभने आफ्नो आफ्नो ठाउँमा काम गर्न जानुपर्छ, बस हुँदैन, रेल पनि भन्ने ठाउँमा ठिक्कै ठाउँमा पुग्दैन। भनेपछि वान म्यान वान कार। हाम्रोमा कार हुने मान्छे कति धनी, त्यसको त कार छ भन्छन् होइन, धनी छ नि त, कार कुदाउँछ नि त।
धनी छ।
तर उहाँ त चारजनाका त चारैजना कार हुन्छन्। त कारलाई सम्पन्न मान्ने भयो भने नेपालमा हो भने ती साह्रै त्यसले धनी भए, तर अमेरिकामा हो भने कार त के भने साइकल जस्तै भयो नि त। भनेपछि यसो हेर्नुहोस्, घर एउटै डिजाइनका घर हुन्छन्, त्यो संस्थासँग किन्ने हो। गरिब र धनीको घर हेरेर गरिब धनी चिनिँदैनन् होइन। अनि घर भरेका हुन्छन्, किस्तामा सामान आउँछन्, जति जति मन लाग्दा चिजले घर भरेका हुन्छन्, महिना महिनामा किस्ता तिर्छन्। सबैका घरमा उस्तै सोफा सेट, उस्तै लुगाफाटा, उस्तै सारा चिज छ। घरबाट पनि मान्छे धनी गरिब चिनिँदैन, गाडीबाट पनि धनी गरिब चिनिँदैन। अब जागिरबाट कसले कहाँ कुन जागिर खान्छ सबैलाई थाहै हुँदैन। कोही टेबल वर्क घरबाटै गर्छन्, कोही कहाँ जान्छन्, तँ कुन अफिसमा छस् भने हाम्रामा जस्तो अफिस अफिसमा भेट्न कोही जाँदै जाँदैन। भनेपछि व्यक्ति स्वतन्त्र छन्, आर्थिक रूपले पनि उनीहरू सन्तुष्ट छन्, रोजगारपूर्ण छन् होइन। त्यो हुनाले जनजीवन, नेपाली जनजीवन अमेरिकामा आर्थिक रूपले ठिक छ होइन।
तपाईँकै लागि पनि अमेरिका किन आकर्षणको थलो बन्यो? अमेरिका आम नेपालीका लागि किन आकर्षक बन्छ?
व्यक्तिगत रूपमा मेरो त्यो आकर्षकको थलो थिएन, म रोजेर गएको पनि थिइनँ, म त रिटायरमेन्ट भएर बसेको मान्छे थिएँ। त्यही भएर त म 6-7 महिना, 5 महिना नेपाल, 7 महिना अमेरिका हुन्छ त, किन नत्र उहीँ बसिरहन सक्थेँ नि त।
नेपाल
भने अरू नेपालीको चाहिँ के हुन्छ, के होला भने अब त अरू नेपालीको पनि आकर्षण अन्त्य हुँदैछ, ट्रम्पले अन्त्य गर्न लागे, किनभने यो डिबी प्रक्रियाबाट अत्यधिक नेपालीहरू अमेरिका पुगेका हुन् होइन।
अब अरू नेपालीका लागि
केही विद्यार्थीहरू युनिभर्सिटी पढ्नको लागि के अरे त्यो कम्पिटिसन पास गरेर जाने भए, केही चाहिँ अब टुरिस्टको रूपमा जाने भए, केही चाहिँ एकदमै धेरै एक्स्ट्रा अर्डिनरीको एप्लाई गरेर जाने गए होलान्। नत्र सर्वसाधारण मान्छे जति गए ती त डिबी लट्री परेर गए नि त, डिबी चिट्ठा परेर गए होइन। हामी पनि डिबी चिट्ठाले गएको, मन्जुजीले भरेको रहेछ, मन्जुजीलाई परेपछि मन्जुजीसँग मेरो पनि नाम जोडियो, म पनि पुगेँ होइन त। नभए मेरो पनि अमेरिका जानुपर्ने बाटो त कसरी खोलेको थियो त, दरवाजा खोलेको थिएन नि त। डिबीले गए। अब जाँदाखेरि कसरी गए त भन्दा श्रीमानले भर्यो, 3जना छोराछोरी श्रीमती, त श्रीमानकै नाममा जाँदा त छोराछोरी बालकै गए, श्रीमतीले पढेकै छैनन् भने पनि गइन् नि त। भने बौद्धिकै मान्छे मात्रै, एकदम धेरै क्वालिफाइड मान्छे मात्रै डिबीबाट अमेरिका गएनन् होइन। तर के भने अमेरिका त नेपालीको लागि मात्रै होइन कि दक्षिण कोरियाका पनि अमेरिका पुग्छन्, जापानिजहरू पनि अमेरिकामा छन् क्या, चाइनिज पनि अमेरिकामा छन्, युरोपियनहरू सबै अमेरिकनहरू सबै युरोपियन नै हुन्, अस्ट्रेलियनहरू अमेरिका जान्छन्। भन्नाले अन्तिम मान्छेको यो पृथ्वीमा अहिलेसम्म मान्छेको पुग्न मन लाग्ने अन्तिम ठाउँ भनेको अमेरिका रहेछ क्या खासमा। त्यो ग्रेट फल्स भन्ने किताबमा पनि त्यही कुरा लेखिएको, जो जम्मै आएर त्यहाँ पस्छन् निक्लिन कोही पनि सक्दैनन् भनेको। त्यो भएकोले आकर्षण त हुने भयो, चिट्ठा भरे गए। जाँदाखेरि सुरु सुरुमा 2-3 वर्ष सङ्घर्ष गरे पनि त्यसपछि त्यहाँको जीवन अब अर्कै खालको तनावमा त पर्छन्। तर हाम्रामा जस्तो गरिबी, भोको, कुनै के दबाई गर्ने पैसा छैन, यहाँ छैन त्यहाँ छैन, स्कुल पढाउने पैसा छैन, समस्यामा पर्दैनन्। केटाकेटीलाई सरकारले पढाइदिइहाल्छ, प्लस टूसम्म पढाइदिइहाल्छ, पैसा लागेन। केटाकेटी लो इन्कम हुनेका छोराछोरीलाई प्लस टूसम्म नै 18 वर्षसम्म फ्री स्वास्थ्य उपचार गरिदिइहाल्छ। अब बाबुआमाको पनि राम्रो कमाइ छैन भने फ्रीमा स्वास्थ्य उपचार गरिदिइहाल्छ, दबाईमा पैसा लागेन, अब छोराछोरी पढाउन पैसा लागेन, थोरै थोरै कमाएर पनि जीविका चलिहालेको छ होइन, तनावमुक्त भयो। अब छोरी मान्छे पनि श्रीमती पनि मजाले पैसा कमाउँछन्, श्रीमान पनि। यहाँ त श्रीमतीले त के काम गर्नु पाउँछन् त, यहाँ कामै गर्छु भन्दा पनि घर सम्हाल्दै र छोराछोरी सम्हाल्दै सम्हाल्दै छोराछोरी हुर्किसक्दा पनि श्रीमतीको त आम्दानीको स्रोत केही हुँदैन। उहाँ त ओर्लेका भोलिपल्ट एकजनाले मात्रै कमाएर खानु पुग्दैन, श्रीमतीले पनि काम गर्नु, दुइटैले कमाउँछन्, दुइटैको आफ्नो आफ्नो एकाउन्टमा पैसा झर्छ। श्रीमतीको एकाउन्टमा कति छ भन्ने श्रीमानले थाहै पाउँदैन, उसले सोध्नु पर्यो होइन। पैसा पनि इन्कम पनि स्वतन्त्र गोप्य गोप्य छ उनीहरूको, स्वतन्त्र भए सब कुराले। त्यसैले त्यो त्यहाँको आर्थिक, सामाजिक, राजनीतिक हरेक कुराले खुसी छन् मान्छे।
डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भइसकेपछि विशेष गरी गैर आवासीय नागरिकका प्रति उनी अलिक बढी आक्रामक देखिए र अमेरिकी नागरिकका लागि विशेष योजना ल्याउनुपर्छ भन्ने खालको मत राख्न थाले। यसले नेपालमा विशेष चर्चा पनि पायो। यसको प्रभावका बारे तपाईँको अनुभव अथवा तपाईँको विश्लेषण कस्तो छ?
धेरै नेपालीहरू त धेरै इलिगल छैनन्। अब अलिकति नेपालीहरू प्रति सहानुभूति किन जाग्छ भने 40 लाख 50 लाख खर्च गरेर ऋण काटेर पहाडका टुप्पा टुप्पा दिएका मान्छेले सबै थोक सकेर पैदल हिँड्दै हिँड्दै मेक्सिकोबाट अमेरिका छिरेका, भर्खर पुग्दै गरेका, एक वर्ष पहिला पुगेका, 6 महिनामा पुगेका मान्छेहरू ती त इलिगल छन् नि त। तिनीहरूले थपक्कै फर्किनु पर्ने हुँदै भयो क्या, तिनको लागि त साह्रै नै दुःखपूर्ण भयो नि त। साउ पनि उठेन नि त एक किसिमले सम्झिँदा होइन। उनीहरू त त्यस्तो होला भनेर गएको त थिएनन्, किनभने त्यहाँ लाखौँ मान्छे इलिगल बसिरहेको थियो, संसारभरका मान्छे बस्न पाइन्छ भनेर गए त त्यसले गर्दाखेरि भयो। तर नेपालीहरूको, इलिगल नेपालीहरूको सङ्ख्या साह्रै धेरै छैन। अब तथ्याङ्कमा कहिले 4-5 हजार छन् भन्छन्, कहिले के भन्छन्, थोरै नै छन् के नेपालीहरू। कोही अब त्यो त्यहाँको कागज सकिएर पनि त्यतिकै बसेका इलिगल भएका होलान्। कोही टिपिएस भन्ने थियो, त्यो टिपिएस पनि खारिज गर्यो भने त्यसबाट केही इलिगल छन्। अनि केही स्टुडेन्टहरू, विद्यार्थीहरू गए, पढिसके, फर्किनु पर्ने नफर्किकन काम गर्दै होलान्, ती त्यस्तै भएका होलान्, गर्दा पनि धेरै त छैनन्। तर त्यो इलिगल फर्किँदाखेरि त 5-7 हजार मान्छे नेपाल फर्किँदा आफ्ना आफ्ना घरमा गइहाल्छन्, व्यक्तिगत सङ्घर्षमा हुन्छन्। देशैलाई ठुलै तनाव त केही होला जस्तो लाग्दैन मलाई। अस्ति जाँदा पनि केही बरु जाँदा अलिअलि खर्च गरे होलान्, आउँदाखेरि नलिया होलान्, त्यो हानि आफ्नो ठाउँमा छ। तर यो जुन सहयोगहरू चाहिँ रोकिएको छ नि, आर्थिक सहयोग, मानौँ न जस्तो कि अब WFO जुन वैदेशिक सहयोग हाम्रोमा आउँथ्यो, विभिन्नमा के केमा आउँथ्यो हामीलाई के थाहा छ होइन। उदाहरणको लागि यो WFO रोक्दै नि त ट्रम्पले होइन। अब त्यो 3 महिनालाई भनेको छ, अब त्यो सधैँ रोक्यो भने त भोलि मानौँ न यत्र कति खोपहरू आएका छन् नि हाम्रा त होइन। अहिले पाठेघर छोरीहरूको लागि चाहिँ पाठेघरको मुखको इन्जेक्सन भन्ने, क्यान्सरको लागि भन्ने के के पनि यहाँ सुन्छु म, विभिन्न खालका खोपहरू आएका देखिन्छन्। बच्चालाई 9-10 दिनदेखि नै सुई हान्दा हान्दा मैले थाहा पाउँदाखेरि नेपालीको सरदर आयु 48 वर्ष थियो, अहिले 72 कि 74 वर्ष भएको छ क्या। यो आयु सरदर आयु बढेको भनेको यिनै स्वास्थ्य सम्बन्धी सुविधाहरूले हो नि त, हो कि। अब यस्ता चिजहरू रोक्यो भने धनी देशहरूलाई त इन्सुरेन्स भएका देशहरूले त इन्सुरेन्समा पैसा तिर्याउँछन्, आफै लगाइहाल्छन् भइगयो। तर जहाँ इन्सुरेन्स पनि सक्रिय छैन र किनेर लाउने हैसियत पनि छैन र चेतना पनि त्यो छैन लाउनुपर्छ भन्ने भनेपछि त्यो ठाउँमा त हिजो रोकिएका रोगहरू फेरि बढेर आउन सक्छन् नि त, फैलिएर आउन सक्छन्। त्यस्ता खालका अनि अरू विकास निर्माणका लागि आएका बजेटहरू पनि रोकियो भने विकास हुँदै बन्दै गरेका बाटा रोकिएलान्, बन्दै गरेका घरहरू रोकिएलान्, बन्दै देशलाई त हानि नि।
देशलाई चाहिँ ठुलो हानि हुने भयो।
तपाईँको मलाई त के लाग्छ भने यो निरन्तर ट्रम्पले यो निरन्तर यो दिनेलाई स्रोत रोक्ने भने एक वर्षभित्रमा कति सङ्घ संस्थाहरूका कर्मचारीले जागिरै तलबै पाउँदैनन्। हेर्नुहोस्, शिक्षा मन्त्रालयले पनि त शिक्षामा कति आएको रहेछ त, अस्ति देखियो नि होइन। भनेपछि तलब दिने पैसा पनि त त्यताबाट आएको पैसाले कति शिक्षकहरूले तलब खाएका होलान्। अहिले बालबाटिका बच्चाहरूलाई 2-3 वर्षका बच्चालाई ठाउँ ठाउँमा साना साना चाहिँ त्यो बनाएर स्कुल नजाने बच्चालाई चाहिँ दाल भात तरकारी त्यहीँ खुवाएर पनि बच्चालाई नयाँ पढाइरहेका छन् नि गाउँ गाउँमा होइन, शिक्षा मन्त्रालय अन्तर्गत। ती त बन्द भइसके होइन। भनेपछि त अब त्यसले हाम्रो बानी बिगारो होला, एक किसिमले सम्झिँदा। तर यो त झ्याप्पै ब्रेक लाए जस्तो भएको छ नि त,
ट्रम्पले यो नीति किन लिए होलान्? अब हुन त नेपालका लागि मात्रै होइन, संसारभरका लागि हो, तैपनि
होइन संसारभरिलाई हो। अब यस्तो छ क्या, अब यो अलि अब बेग्लै खालको राजनीतिक व्याख्या जस्तो पनि गर्न पर्छ कहिलेकाहीँ नि। तपाईँको धेरै वर्षपछि विश्वमा एउटा आर्थिक उदारीकरणको एउटा ठुलो संसार कुदो होइन, सबै कुरामा उदारीकरण विश्वव्यापीकरण हुँदै हुँदै गएपछि त्यसको एउटा त्यो विश्वव्यापीकरणको पनि एउटा खास सीमासम्म पुग्यो होला क्या त्यो। त्यहाँबाट अब त्यो क्रन्च हुनुपर्ने बेला भयो होला जस्तो लाग्छ। जस्तो साइन्समा भन्छ नि, बिग क्रन्च भन्छ, बिग ब्याङ भन्छ, फैलिन्छ खुम्चिन्छ भन्छ नि। अब वर्ल्डको पोलिटिक्स एकपल्ट फेरि क्रन्च हुन खोज्दैछ होला कि, यो क्रन्च हुन खोज्दै जाँदा यसले त ठुलो युद्ध निम्ताउँछ भन्ने मलाई लाग्छ हेर्नुहोस् है। किनभने अब ठुलो युद्ध निम्त्याउँछ किनभनेदेखि अहिले ट्रम्पले के भन्न थाल्यो भने एक किसिमको भन्ने भने त डेमोक्रेटिक सिस्टमबाट आएको तानाशाह जस्तो अवस्थामा ट्रम्पको हैकम चलिरहेको छ नि विश्वमा त। क्यानाडालाई ल तिमी 91 स्टेट हुन तयार हो भनेर भन्छ एउटा स्वतन्त्र राष्ट्रलाई होइन। गाजाका मान्छे सब उता कता छरिदिन्छु र त्यहाँ म लगेर चाहिँ मेरो चाहिँ सेनाहरू राख्छु भन्छन्। त्यो अधिकारभन्दा बाहिर कुरो भइरहेछन् नि त। उनले आफ्नो देशको सीमाभित्र नियन्त्रित भएर मात्रै गर्छु भनेका छैनन्, अरू पनि भन्दैछन् होइन। त्यो हिसाबले त्यसको प्रभाव चाहिँ रुसतिर जाला, भारतमा आइपुग्ला होइन, अरू अरू देशमा जाला। ठुल्ठुला देशका वरिपरिका साना देशहरू फरक प्रकारले डराउनु पर्ने हुनसक्छ कि बा, के थाहा र राजनीतिमा। उनले आफ्नो देशलाई सम्पन्न राख्नका निम्ति मेरो देशलाई धनी पार्छु तिमीलाई दिन्न भन्न त पाइहाल्छन् नि होइन, किन दिनु त फ्रीमा?
अमेरिकी नागरिकको पनि उनीका प्रति एक खालको समर्थन छ,
समर्थन नभइकन यत्रो धेरै भोट पनि पाउने थिएनन् नि त।
बहुमत आउँदैन।
तर त्यो भने एउटा राष्ट्रवादी हैसियतले हेर्ने भने त एउटा राष्ट्रवादी नेताले गर्नुपर्ने काम त्यही त हो त होइन। पहिलो प्राथमिकता उसको आफ्नो देशको विकास, देशको सुरक्षा, देशको सम्पन्नता उसको पहिलो प्राथमिकता हुन्छ। त्यसपछि पो उसले अरूलाई दिने हो कि नदिने हो त।
ट्रम्पको उदयका बारे नेपाली समाजमा यति धेरै बहस, विश्लेषण, छलफलहरू भए र विशेष गरी अमेरिकामा रहेका नेपालीहरूका बारे अझ बढी छलफल र बहसहरू भए। अमेरिकामा चाहिँ अमेरिकी नेपाली समाजका बीच ट्रम्प उदयको चर्चा कस्तो रह्यो?
अब धेरै जसो नेपालीहरू चाहिँ डेमोक्रेटिक पार्टीलाई भोट हाल्छन् अमेरिकामा, मैले बुझेसम्म। नेपाली अरू नेपाली पनि छन् ट्रम्पलाई हाल्ने पनि, तर बहुसङ्ख्यक नेपालीहरूका मतदाता चाहिँ डेमोक्रेटिक पार्टीका लागि छन्। त्यो चाहिँ किन रहेछ भने नेपाली मात्र होइन, अरू पनि इमिग्रेन्टहरू प्रायःले डेमोक्रेटिक पार्टीलाई भोट हाल्छन्। किनभने डेमोक्रेटिक पार्टीले चाहिँ इमिग्रेन्टहरू आउने कुरालाई ओपन गरेको छ क्या, खुल्ला गरेको छ होइन। जस्तो अस्ति बाइडेनको पालासम्म बाइडेनले पनि डिपोर्ट त गरे, ओबामाले पनि डिपोर्ट त गरे, अपराधीहरू त्यो एकदम लिस्टेड ब्ल्याक लिस्टका मान्छेहरू त जसले पनि डिपोर्ट गरे। सामान्यतया काहीँ कसै कुनै पुलिस केस नपरेको मान्छेलाई बाटोमा हिँड्दा च्याप्प समात्न त त्यहाँ मिल्दैन, समात्दैन थिए, इलिगल मान्छे पनि त काम गरिरहेको थिए नि त। भनेपछि डेमोक्रेटिक पार्टीप्रति चाहिँ इमिग्रेन्ट मान्छेहरूको बढी सहानुभूति छ, भोट दिन्छन्। र अब यो ट्रम्पको पार्टीलाई चाहिँ त्यहाँका मतलब खास मान्छेहरू जो पुराना, हुन त अमेरिका भनेको कुनै एक खास जातिको भाषा देशै होइन, किनभने त्यहाँका अहिलेका हामी अमेरिकन हौँ भन्नेहरू पनि युरोपबाटै गएका मान्छे हुन्। उनीहरू 500 वर्ष पहिला गए, अरू भर्खर गइरहेछन्। तर अमेरिका फलानु जातिको देश हो, फलानु राजाको देश हो, फलानु देश हो, संस्कृतिको देश हो भन्ने त छैन। प्रत्येक मान्छे अमेरिकामा पुगेपछि म अमेरिकन हुँ भन्छ, त्यसले अमेरिकी सिटिजन लिन्छ, म अमेरिकन हुँ भन्छ, जान त बाहिरबाट गएको मान्छे हुन्छ क्या। त्यस्तो खालको देश रहेछ त्यो हुन चाहिँ। तर अब ट्रम्पले को राजनीतिमा हेर्दाखेरि किन एउटा राष्ट्रवादी नेताले गर्ने भनेको त्यही हो, बिग्रेकोलाई सपार्नका लागि अलिक कडा एक्सन पनि लिनु स्वाभाविकै होला। अब यही लिएको ल्याइ 4 वर्ष गर्ने हो भने त एउटा ठुलो तानाशाहको उदय भयो जस्तो पनि हुनसक्ला, पारो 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 भन्न सकिएला।
जसले विश्वलाई प्रभाव पार्यो।
तर उनले 2-3 महिनालाई त्यसको चाहिँ रिभाइज गर्छु, 3 महिनासम्म यो ग्रान्ट रोक, यो रोक, त्यसपछि हेरौँ अनि कहाँ कहाँ उपयुक्त छ त्यहाँ दिउँ, अरू रोकौँ भनेको हो भने त त्यसले नराम्रो त भन्नु भएन नि। फेरि
अमेरिकामा नेपाली समाज कस्तो छ?
अमेरिकाको नेपाली समाज त तपाईँको भाषा, साहित्य र संस्कृतिकोमा एकदमै भावनात्मक रूपले एकदमै डुबेको हुन्छ। तर के छ भने छोराछोरीहरूलाई नेपाली भाषा को निरन्तरता दिन नसकेमा भाषिक कारणले उनीहरू दुखी छन्। धार्मिक कुरामा चाहिँ अब हिन्दू मान्छेहरूले हिन्दू प्रकारकै मठ मन्दिरहरू बनाउने, पूजाआजा गर्ने, चाडपर्व मनाउने त्यो यहाँको भन्दा पनि बढी उत्साहजनक रूपले मनाउँछन्। अरू आदिवासीहरूले पनि आफ्नै प्रकारका मनाउँछन्। त्यसकारण संस्कृति, धर्म संस्कृतिमा उनीहरू एकदमै खुलेर मनोरञ्जन गर्छन्। भाषाको बारेमा छोराछोरीलाई भाषामा निरन्तरता दिन नसकेकोमा उनीहरू दुखी छन्।
नेपालमा हुँदा त प्रत्येक नेपाली राजनीतिक कार्यकर्ता, राजनीतिक नेता बन्ने गर्छन्। अब विदेशीसँगै त्यो राजनीतिक चरित्रको छिनाझपट्टि कस्तो हुँदो रहेछ?
त्यो त नेपालको भन्दा पनि सङ्कीर्ण ढङ्गको राजनीतिक स्वभावहरू त्यहाँ छ।
अमेरिकामा पनि छ।
किन तपाईँको भन्नुहोस् न, नेपाली काङ्ग्रेसका महासमिति प्रतिनिधिहरू अमेरिकामा छन् होइन? अब त्यस्तै राप्रपाका एकजना केन्द्रीय सदस्य अमेरिकामा छन्, अमेरिकी सिटिजन हुन् तिनी उदाहरणको लागि। एमालेका पनि त्यत्तिकै भातृ सङ्गठनहरू छन् र पार्टीका मान्छेहरू छन्। नेपालका जतिवटा पार्टी छन् त्यतिवटा पार्टीका पदाधिकारीहरू र भातृ सङ्गठनहरू त्यहाँ सक्रिय छन्। त्यहाँ झगडा भइरहेको हुन्छ। अब जस्तो एनआरएनको चुनाव भन्ने भयो भने त्यहाँ पार्टी लाइनबाटै चुनाव चल्छ हेर्नुहोस् है। एनआरएनको चुनावमा जुन झगडा यहाँ देखिन्छ नि, त्यो उहीँबाट उत्पादन भएको झगडा हो। उहीँबाट डेमोक्रेटले यता हाल्ने, अब लेफ्टरले यता हाल्ने, कसले यता हाल्ने भनेर एनआरएनकै झगडा चाहिँ नेपालको भन्दा ठुलो खालको राजनीतिक चुनाव जस्तो त्यो हुन्छ हो। त्यस्ता संस्थाहरूमा चाहिँ राजनीतिकरण चाहिँ यहाँभन्दा पनि ज्यादा छ होइन, र त्यो चलि नै राखेको हुन्छ। अनि मलाई हाँस उठेको चाहिँ
त्यो चाहिँ पुस्तान्तर पनि हुँदैछ कि यही पुरानो पुस्तामा मात्रै होला?
पुस्तान्तर हुने देख्दिनँ म, किनभने नयाँ बच्चालाई त्यो मतलबै छैन। किनभने ती नेपालकै बच्चालाई पनि राजनीतिले पुस्तान्तरमा फरक पारिराखेको छ। यहाँ काङ्ग्रेसको छोरो काङ्ग्रेसै हुने चलन थियो, अहिले हुँदैन। एमालेको छोरो एमाले नै हुँदैन अहिले, यहाँ पनि बिन्दास हिँडिराखेका छन् होइन केटाकेटीहरू। किनभने 48 सालभन्दा पछाडि जन्मेका केटाकेटीलाई खासै 48 सालभन्दा अगाडिको व्यवस्था के थियो भन्ने थाहा नभएकोले यही व्यवस्थाभित्र उनीहरू पार्टीबाट स्वतन्त्र भइराखेका छन् नेपालभित्र। अमेरिकामा त नेपालको बारेमा उनीहरूलाई थाहै छैन नि, वहीँ जन्मेका हुर्केकाहरूलाई त बाको देश अरे भन्छन्, के भन्छन्, अथवा सानैमा आएको म भन्छन्। उनीहरूले यहाँको राजनीति बुझेको छैनन्, त्यहाँ पनि बुझ्दैनन्। अमेरिकामा त यहाँको किन अमेरिकाकै राजनीति पनि कसलाई मतलब छ त?
त्यो नयाँ पुस्तालाई नेपाली कला, संस्कृति, संस्कार पुस्तान्तरण गर्ने काम कतिको भएको छ?
त्यो चाहिँ फेरि राम्रो छ। भाषा चाहिँ उनीहरू दोहोरो बोल्दैनन्, बुझ्छन्। घरमा आमा बाउले भनेको सबै बुझ्छन्, तर फर्काउने बेलामा उनीहरू मजाले फर्काउन चाहिँ सक्दैनन्। कतिपय कतिले सक्छन् पनि, त्यहाँ अलिक समस्या छ भाषामा। त्यो उनीहरू बच्चाको दोष होइन नि। स्कुलमा घरबाट निक्लिने बित्तिकै 100% नै अङ्ग्रेजीमा समाजमा पुग्नु पर्यो। घरभित्र एकछिन नेपालीमा भएकोले उनीहरूलाई परेको हो। अब भाषामा त उनीहरूलाई अब उनीहरू अब घरभित्रकोले मात्रै उनीहरूलाई भाषा सिक्न नपुग्ने भएर पनि अलि दोहोरो बोल्न पनि अलि गाह्रो हुने अथवा बुझ्न पनि गाह्रो हुने हुन्छ। तर संस्कृति परम्परामा चाहिँ फेरि एकदमै बाबुआमाले तालिम दिएको हुन्छ क्या तिनीहरूलाई। तिनीहरू नेपाली गीतमा, नेपाली उता नेपाली गाउन त मुखले सक्दिनँ होइन, तर नेपाली गीतमा यति राम्रो नाच्छन् होइन, त्यो यहाँका कलाकारले भन्दा राम्रो नाच्छन् नेपाली गीतमा होइन। अब तिनीहरू अङ्ग्रेजी गीतमा पनि गाउँछन् नि त। हाम्रो एउटी छोरी हाम्रो यहाँ पूर्व अञ्चलाध्यक्ष हुनुहुन्थ्यो क्या, हरिनाथ मास्तोला, हाम्रो झापाकै होइन, पङ्कज मास्तोला उहाँको छोराको नाम, नातिनी को नाम चाहिँ मैले बिर्सेँ, समथिङ मास्तोला के हो। तिनले अमेरिकन आइडलमा तिनी छैटौँ कि सातौँ ठाउँमा आइन् क्या, अङ्ग्रेजी गाउने नेपाली पनि गाउने होइन। भन्नाले संस्कृतिको पूजाआजामा पनि बाबाआमाले सँगै लाग्छन्, उनीहरूले आफ्नै देउता चिनेकै छन्, पूजाआजा गर्छन्।
भनेको नेपाली संस्कृति त्यहाँ फैलाउँदो छ।
भाषा बाहेक भाषा चाहिँ अब त्यो कुण्ठित हुन्छ परम्परामा,
हजुर। अमेरिकामा बसिरहँदा नेपालको राजनीतिक चिन्ता अलि बढी हुन्छ कि क्या हो? सामाजिक सञ्जालहरू हेर्दा त्यस्तो लाग्छ हामीलाई चाहिँ। अमेरिकामा बसेर सामाजिक सञ्जालका माध्यमबाट नेपालको राजनीतिक चिन्ता गरिराखेको देखिन्छ।
त्यो त्यही हो। पहिलो पुस्ता जो अमेरिका गएको हो त्यो यहाँ गरेरै गएको छ नि त, कोही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा के के भइवरी गएको छ नि त। त्यो स्वाद यहीँ छँदैछ। बिहान उठ्ने बित्तिकै नेपाल खोल्ने हो उसले, नेपालका न्युज हेर्ने हो, अनि त्यसको प्रतिक्रिया गर्ने हो। तर त्यहाँ हुर्केका बच्चालाई त केही मतलब छैन। एक अर्को कुरा, यो जुन नेपालको राजनीतिमा रुचि राख्ने पुस्ता हो, त्यो पुस्ता अमेरिकी राजनीति बुझ्दैन नि त। अमेरिकी राजनीतिमा दुईवटा पार्टी छन्, एउटा सत्तामा छ, एउटा बाहिर छ। त्यहाँ झगडा पनि छैन, नेपालको जस्तो मन परी पनि छैन।
शान्त छ नि त। अब ट्रम्पले जित्यो, अर्को पार्टी शान्त भएर बस्छ नि त होइन। संसदले के के गर्छ होला, के गर्छ, अब त शान्त छन् नि त। यहाँ त एउटा पार्टीले जितेपछि अर्कोको जुलुस सुरु भइहाल्छ नि त, फेरि हार्नेको त ढुङ्गा हानाहान सुरु भइहाल्छ नि त। यहाँ त सधैँ सक्रिय छन्। अनि त्यसपछि अमेरिकाको राजनीति बुझ्दा पनि मजा आउँदैन, के विषयमा कुरा गर्ने त नि। अनि बिहान खोलो, अब नेपाल खोल्यो, आफ्ना नातागोता हिँड्छन्, यीबाट यहाँ त यस्तो भयो है भन्छन्, अनि यतै फर्क्यो, गाली गरो यहाँका मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई, पूर्वहरूलाई, नेताहरूलाई गाली गरो होइन, त्यो भयो। त्यसो हुनाले गर्दाखेरि पहिलो जेनेरेसन जो म जस्तै पहिलोपल्ट गएका, मेरा उमेरका, मभन्दा कम उमेरका जो नेपालको राजनीति बुझेर गएका छन्, ती उइन्जेल मात्रै हो। ती बित्दै गएपछि र अब नेपालका अमेरिकामा थपिएनन् भने र ती भएका बितिसके भने अनि बच्चाहरूले यता चिन्दा पनि चिन्दैनन्, हजुरबाको देश अरे भन्छन्, यसो टुरिस्ट भएर आउने मात्रै हुन्।
हजुर हजुर। विशेष गरी अमेरिकामा तपाईँहरूका बिचमा नेपाली नेताहरूको चर्चा, यी पुराना नेताहरूको चर्चा कतिको हुन्छ?
अधिकांश त पुरानै पार्टीहरूका मान्छे त्यहाँ पुगेका छन् नि त। अब भर्खर रवि लामिछानेको एउटा नयाँ पार्टी खुलेको हो होइन, नत्र राप्रपा पनि त पुरानै पार्टी हो नि त होइन। अहिले अब नयाँ पुस्ताका मान्छे अलिकति बाहिर गएका नयाँ जेनेरेसन केही अरू संसारभरिकै जो त्यो सञ्जालमा आउँछन् उनीहरूले नयाँ पार्टीलाई समर्थन गरेको पनि देखिन्छ। नत्र भने गाली गरे पनि प्रशंसा गरे पनि पुरानै पार्टीका नेताहरूकै कुरा त हुने हो।
रविको चाहिँ अलि बढी विश्वास र भरोसा छ कि क्या हो अमेरिकामा बस्ने नेपालीहरूको?
होइन, सुरुमा त राम्रो थियो, अब अहिलेको यो मुद्दा मामिलाले गर्दा चाहिँ घटेको। त्यो सेयर मार्केट कहिलेकाहीँ घटबड हुन्छ भन्छन् नि, अहिले रविको मार्केट
अमेरिकामा नि घट्दो छ।
होइन सबैतिरै घटेको जस्तो लाग्छ मलाई। अब त्यो सेयर मार्केट घट्नु र बढ्नु माथि तल हुन्छ भने चाहिँ राजनीति पनि त्यस्तै होला होइन। अहिले चाहिँ रविको मार्केट अलिकति खस्केको देखिन्छ
रविजीको काम कारवाहीका बारे प्रश्न उठ्न थाल्यो अमेरिकी नेपालीहरूका बीच पनि।
होइन। अब होइन, रविजीको त्यो मुद्दा जुन हो त्यही मुद्दामा नै हो बहस हुने। एउटाले गरेकै हो भन्ला, अर्कोले गरेको होइन भन्छ होइन। अब रविका आलोचक अमेरिकामा पनि छन्, किनभने रवि उहाँ बस्दाखेरि उनकै साथीभाइहरू पनि उनका सँगसँगै काम गर्ने, अलिक पर गर्ने, उनका पनि आलोचक पनि त त्यहाँ छन् नि होइन। ऊ आएर यहाँ राजनीतिमा आइसकेपछि पो अब उनका गतिविधि रेडियो प्रोग्रामहरूले अलि पोजिटिभ मान्छे भयो होला नि त। उहीँ बसिरहँदा त रवि पनि अरू अमेरिकामा काम गरिरहेका नेपाली जस्तै एउटा सामान्य काम गर्ने एउटा के अरे स्टोर खोलेर बसेको कुनै नेपाली मान्छे जस्तै त हुनुहुन्थ्यो नि उहाँ पनि त्यहाँ त होइन। अतिरिक्त क्षेत्रमा आएर काम गर्न थालेपछि र मिडियाबाट चाहिँ धेरै राम्रा राम्रा सूचनाहरू दिएका हुनाले मान्छे एकपल्ट फ्यान भए, त्यो नै राजनीतिमा उहाँले जानुभयो। राजनीतिमा लगेर निष्कण्टक गर्न पाएको भए हुन्थ्यो। अब उहाँले त्यो अरू के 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 भयो पछाडिका कुराहरूले ह्याङ गरिरहेछ। त्यो उहाँ त्यसको परिणाम त अदालतमा मुद्दा छ, कसरी मुक्त हुने हो त्यो त हामीलाई थाहा भएन होइन।
बालेनका बारे चर्चा हुन्छ?
बालेनको चाहिँ एकदम राम्रो पोजिटिभ चर्चा हुन्छ। अहिलेसम्म बालेनको विरुद्धमा चाहिँ खासै बालेन रविको बरु धेरै आलोचना छ नि त होइन, बालेनको आलोचना छैन। र मलाई पनि यहाँ आएर काठमाडौँ घुम्दा पनि मलाई एक ठाउँमा चाहिँ मैले बालेनको आलोचना व्यक्ति होइन, बालेन इन्जिनियर पनि र मेयर पनि भएको हुनाले इन्जिनियर र मेयर पदलाई चाहिँ मैले आलोचना गरेँ क्या एक ठाउँ। त्यो जहिले पनि गर्छु, अहिले पनि गर्छु होइन, भोलि पर्सि पनि त्यो मैले भनेको भएन भने म जहिले पनि गरिरहन्छु।
त्यो चाहिँ के थियो?
त्यो आलोचना चाहिँ के हो भने पहिला पनि मेरो यहाँ खुट्टो भाँचियो, यो बाटोमा खाल्डो खन्ने भएर, त्यत्तिकै म चाहिँ एक वर्ष जति त खन्च्याङ खन्च्याङमा अहिले पनि मैले पहिलाको भन्दा अप्ठ्यारो भयो मेरो खुट्टा। त्यति बेला नि मैले बालेनलाई त मैले भनिनँ, त्यति बेला विद्युत प्राधिकरणका खाल्डाले गर्दा मेरो खुट्टो भाँचेको थियो होइन। अनि अस्ति चाहिँ अमेरिकाबाट आइयो, घुम्दै घुम्दै त्यो धरहरा हुँदै हुँदै घुम्दै सिंहदरबारको गेटतिर जाँदा त्यो भद्रकालीको उतापट्टि एउटा जेब्रा थियो क्या, अहिले पनि छ। त्यो जेब्राबाट यतातिर आउने बेलामा आइयो, उक्लिने ठाउँमा चाहिँ यति नै अग्लो छ क्या त्यो भुइँबाट यति हो। अब त्यो चाहिँ त्यहाँबाट त्यहाँ त एउटा बलियो मान्छे त उक्लिन्छ नि, एउटा डिसेबल मान्छे, एउटा बुढाबुढी मान्छे चाहिँ त्यो जेब्राबाट यहाँ कसरी चढ्नु, गाडी त आएकै छ त।
कसरी चढ्नु? पक्कै।
यसै पनि मेरो त आफ्नै खुट्टो कमजोर भएको यतिकै कमजोर छ, तर मभन्दा कमजोर हुने मान्छे, व्हिलचेयरमा हिँड्ने मान्छे पनि छन्, मभन्दा कमजोर पनि छन्, बुढाबुढी पनि छन्। अनि त्यहाँ एउटा उदाहरण त्यो हो, नेपालका सबै यो काठमाडौँका के अरे तपाईँ पेटी हेर्नुहोस्, खुइ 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 जान्छ नि स्वाट्टै सकिन्छ क्या,
पोल आउँछ।
पोल आउँछ स्वाट्टै सकिन्छ। अब ओर्लिने बेलामा अलिक कमजोर मान्छे र लट्ठी टेकेको छैन भने कि त त्यसले पेटीमा बसेर फेरि उभिनु पर्यो होइन, कि कसैको हात समात्नु पर्यो। त हाम्रो मेयर त इन्जिनियर पनि त हो नि त। सबै थोक सारा चाहिँ जो काठमाडौँ पुराना चिज भत्काएर नयाँ बनाउँदैछन्, नयाँ बनाएका पेटीहरूमा ती चाहिँ किन छोडेको त? यहीँदेखि भिरालो बनाउनु लगेर त्यहाँ जिरो बनाइदिनु नि। मैले युरोप र अमेरिकाका कुनै पनि पेटीमा मलाई हिँड्न समस्या भएन। यहाँदेखि जिरो गर्दै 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 लगेर त्यहाँ यहाँदेखि सानो पार्दै उहाँ जिरो गरेको हुन्छ, फेरि त्यहाँबाट जिरोबाट उठेर अगाडि जान्छ। त्यति गर्न त जमिन पनि त चाहिँदैन, त्यही जमिनमा अलिक वरबाट त भिरालो पार्दा हुन्छ नि त।
बालेनका काम केही हेर्न पाउनुभयो काठमाडौँमा?
अरू त मलाई मन परिहाल्छ, सफा सुग्घर राम्रो देखाएको छ। पहिला म अफिस जाँदाखेरि ठाउँ ठाउँमा नाक थुनेर जानु पर्थ्यो, दुर्गन्धको हिसाबै थिएन होइन। अब अहिले चाहिँ सफा सुग्घर छ, राम्रो छ, निर्माण कार्यहरू भएका छन्, बाटा फराकहरू भएका छन्।
बालेनलाई भेट्ने प्रयास गर्नुभयो कि गर्नु भएन?
त्यो त मेरो होइन होइन, मन त मेरो काम छैन नि त, त्यो मेरो पाटो होइन होइन।
मन लाग्यो कि लागेन?
मेरो पाटो म एउटा लेखक साहित्यकार हुँ होइन। अब मलाई एकपल्ट भेट्न मन त थियो, तर यसपल्ट मैले भेट्न पाइनँ। त्यो मन चाहिँ के हो भने यदि यो बालेनले सुन्नुभयो भने यसैलाई उहाँले मैले भेटेँ जस्तो सम्झिदिनु भयो भने पनि केही फरक पर्दैन। त्यो चाहिँ मैले उहाँलाई भेट्न चाहेको के थियो भने अघि मैले फ्रेङ्कफर्टको टाउन राइटरको कुरा गरेँ नि, त्यहाँको नगरपालिकाले टाउन राइटर नियुक्ति गरेर लेखकहरूबाट प्रपोजल लिएर आफ्नो सहरको बारेमा अथवा साहित्यिक कृतिहरू लेखाउँछ, अहिले पनि लेखाइरहन्छ। काठमाडौँ महानगरपालिकासँग पनि त करोडौँ बजेट छ त। उहाँहरूले काठमाडौँको भक्तपुरको संस्कृति खोज्नलाई एक दुईजना लेखक लगाइदिनुहोस्, कहाँको लगाइदिनुहोस्, टाउन राइटर नियुक्ति गरिदिनुहोस्, कुनै कलाकार नियुक्ति गरिदिनुहोस्, 1, 2, 4 लाख 5 लाख 10 लाख रुपियाँ दिनुहोस्।
टाउन राइटर नियुक्त गर्नुहोस्।
एउटा लेखक आनन्दले ढुक्कले एक वर्ष काम गर्छ, उसको रोजगारी खोज्नु परेन, जागिर खोज्नु परेन, उसले राम्रो चिज लिएर आउँछ, त्यसलाई छापिदिनुहोस्। त्यो त नगरपालिकाको प्रपर्टी भयो। अनि ती बौद्धिक मान्छेहरू पनि के अरे नगरपालिकाप्रति यो संरचनाप्रति पोजिटिभ हुन्छन् नि त, राम्रो हुन्छ नि त। लेखक, कवि, साहित्यकार, पत्रकार, कलाकारहरूले गुनासो गरिरहेको कुरा के हो त? मलाई भएन भनेर होइन नि त। गर्ने मौका नपाएको हुनाले त्यो कुण्ठा पो बोलेका हुन् त। देशभरि यत्र नगरपालिकाहरू अहिले छन्, हरेक नगरपालिकासँग 10, 15, 20 लाख पैसा त सामाजिक गतिविधि, सांस्कृतिक गतिविधि, साहित्यिक गतिविधिको लागि पनि त बजेट त छ नि त। त्यो बजेट कुनै आफ्नो पार्टीका कार्यकर्तालाई, पार्टीसँग सम्बन्धित साहित्यिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई दिएर पो खर्च हुँदैछ त। त्यसो नगर्नु नि त, जोसुकैले हालोस् नि प्रपोजल माग्नु।
तपाईँ अत्यन्तै सचेत र सम्मानित लेखक, युरोप अमेरिकाको आधुनिक विकास देख्नुभयो, ती विकासहरूलाई टिपेर सिर्जनात्मक लेखन पनि गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई तपाईँले के सल्लाह दिनुहुन्छ?
अब उहाँ पहिलो त उहाँ इन्जिनियर हो होइन, तर उहाँ एउटा गायक पनि हो नि त होइन, सर्जक पनि हो, गायक पनि हो।
सर्जक पनि हो।
उहाँ यो मेयर हुनुभन्दा पहिला त उहाँको इज्जत अर्कैतिर थियो नि त होइन। अनि त्यो उहाँको त्यो अर्को व्यक्तित्व पनि छ, त्यसकारण उहाँ कवि व्यक्तित्वको मान्छे पनि हो, उहाँ प्राविधिक मान्छे पनि हो, इन्जिनियर होइन। उहाँ एउटा अधिकार सम्पन्न कुर्सीमा बसेको व्यक्ति पनि हो अहिले क्या। त्यस कारण उहाँको तिनवटा व्यक्तित्व एकै ठाउँ छ। थोरै भन्दै उहाँले धेरै बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ, बुझ्नुहुन्छ भन्ने लाग्छ, बुझ्नुपर्छ होला। र म चाहिँ के भन्छु भने नगरपालिकाको काम चाहिँ व्यवस्थापन गर्ने र पछिको लागि पनि पछिसम्म पनि चाहिने योजनाहरू बनाउने पनि हो। आफू गइसक्दा पनि अर्कोलाई सजिलो बाटो बनाइदिइराख्नु पऱ्यो नि त होइन। त्यो हिसाबले गर्दा अघि पनि मैले भने एउटा यो पेटी व्यवस्थापन राम्रो भएको छैन, किनभने पेटीमा जाँदा जाँदै कहिले बिजुलीको खम्बा आउँछ, कहिले यत्रो अग्लो डिल आउँछ। त्यो डिसेबलहरूको लागि काठमाडौँको पेटी उपलब्ध छैन। रत्नपार्क वरिपरिका पेटी फराक भएर भएन नि, डिसेबललाई त्यहाँ मात्रै हिँडेर त भएन नि त होइन। आँखा नदेख्नेहरू पनि डिसेबल छन्, खुट्टा कमजोर हुने पनि छन्। त्यसो हुनाले पहिला कुरा काठमाडौँका पेटीहरू डिसेबलहरूको लागि चाहिँ सुविधायुक्त हुनुपर्छ एउटा कुरा। अर्को कुरा अब म लेखक साहित्यकार भएको हुनाले लेखक साहित्यकार, बुद्धिजीवी, कलाकार, सङ्गीतकार हुन्छन् होइन, उनीहरूको निम्ति चाहिँ नगरपालिकाले गर्न सक्ने स्रोतको आधारमा गर्नुपर्छ। र एउटा कुरो के भनेदेखि यो थप कुरा है त, यो बालनजीसँग सम्बन्धित हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्तो कि भारत र पाकिस्तान छुट्टिएपछि 1947देखि आज 2025सम्म पनि बलिउडले पाकिस्तान छुट्टिएको घाउमाथि फिल्म बनाइरहन्छ र त्यसले पाकिस्तानलाई हेरेर राष्ट्रवादको कुरा गर्छ। हिन्दी फिल्ममा जहिले पनि पहिला इन्सपेक्टर हिरो हुन्थ्यो, अहिले एसआइबी कि के भन्ने अर्कै ठुलो तहको मान्छे हिरो हुन्छ, पुलिस हिरो हुन्छ क्या भन्न खोजे। अपराधी नियन्त्रण गर्नलाई पुलिस हिरो हुन्छ। अनि त्यो फिल्म हेर्दा हेर्दै मान्छेको विश्वास पुलिसमाथि, प्रहरीमाथि हुन्छ, प्रहरीमाथि विश्वास हुन्छ। जब नागरिकले प्रहरीलाई विश्वास गर्छन्, उनीहरू सुरक्षित अनुभव गर्छन्। हाम्रामा प्रहरीमाथि कसै विश्वास छैन नि त,
चलचित्र पनि प्रहरीका विरुद्ध बनाइन्छ।
विरुद्धको बन्छ नि त, बनाइन्छ नि त, होइन? तर सुरक्षा फेरि हामी प्रहरीको खोज्छौँ भने नगरपालिकाहरूले पनि कतिपय योजनाबद्ध राम्रा खालका सन्देशमूलक फिल्ममा लगानी गर्न सक्छ क्या। काठमाडौँ नगरपालिकाले एउटा राम्रो जनतासँग सम्बन्धित फिल्म बनायो हुन्छ नि त, होइन? त्यस्ता केही चिजहरू फिल्म क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, साहित्यको क्षेत्रमा, खोज अनुसन्धानको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा, धेरै क्षेत्रमा काम केही भएकै छैन। भएको छन्, बाटा पुल पेटीहरू भइराखेका छन्, सफा सुग्घर भयो, फोहोर फाल्ने काम भयो, त्यो त भोलि पनि फोहोर भइहाल्छ, फाल्न छोड्यो भने भइहाल्छ, बाटा भत्किहाल्छन्। तर मान्छेको दिमागमा कहिले नभत्किने कुरा चाहिँ के हो त? त्यसो भए चिज हो नि त, होइन?
सृजनात्मक काम गर्नु पर्यो।
यो पुल भत्काउनु हुँदैन भन्ने कुरा यहाँ स्थापित नगरिकन बनाइएको पुल त भत्काइहाल्छन् नि। पुल बनाउनुभन्दा पहिला पुल भत्काउनु हुन्न भन्ने कुरा मान्छेको दिमागमा स्थापित गर्नुपर्छ। त्यो भने कला, साहित्य, संस्कृति इत्यादिले हुन्छ क्या।
हजुर,
त्यो चाहिँ बालेनजीले एक्लैले सक्नुहुन्न, यति छोडी सक्ने तर एउटा अब आउने पनि त बालेनहरूकै निरन्तरता होला नि त, कोही आए पनि खासमा यसो गरे बनाइदिनु भयो भने राम्रो।
उहाँले बाटो बनिदिनु पर्यो। हजुर हजुर। कृष्ण धरावासीज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धन्यवाद छ।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले अमेरिकी नेपाली समाजमाथि केन्द्रित रहँदै एकजना सुप्रसिद्ध लेखक, कवि, अमेरिका निवासी कृष्ण धरावासीसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।